LIC presents Sadgamaya Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by Ncell. Associate sponsor
Global IME Bank, सबैका लागि ब्याङ्क।
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै bank. Nepal Telecom, Nepal Telecom राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited.
Nabil Bank, सँगै अघि।
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.
आदरणीय दर्शक नमस्कार। आज म तपाईहरुलाई चलचित्रका बारेमा कुरा गर्न उपस्थित छु। सपनाको कुरा जसलाई हामी चित्रमा उतार्छौं, ती सपनाहरू चित्रमा उतारेर ती चित्रहरूमा जब हामी भावना भर्छौं, गीत भर्छौं, सङ्गीत भर्छौं, त्यसमा समाजका उतार चढावहरू भर्छौं, हाम्रा दुःख र पीडाका विषयहरू भर्छौं, सिङ्गो समाजलाई जब उतार्छौं अनि त्यो चलचित्र बन्छ। नेपालको त्यो चलचित्रका बारेमा आज हामी यहाँ कुरा गर्दैछौँ। के हामीले भने जस्तै नेपाली समाजका विषयवस्तुहरू अहिले नेपालका चलचित्रहरूले उठाइरहेका छन्? लगानीकर्ताहरूले चलचित्रबाट फाइदा लिइरहेका छन् कि छैनन्? हलहरूको अवस्था के छ? कलाकारहरूको अवस्था के छ? चलचित्रले समाज डोर्याउनुपर्छ, डोर्याइरहेका छन् कि छैनन्? के मात्रै भाइरल कन्टेन्ट मात्रै दिन्छन् हाम्रा चलचित्रहरूले? यसका बारेमा आज अलिक रमाइलो तरिकाले कुरा गरिरहेको छु र कुरा गर्नका लागि मैले आज हाम्रो प्यानलमा बोलाएको छु चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी, हाम्रो पुस्ताको एउटा बोल्ड नायिका रेखा थापा र चलचित्र पत्रकार सङ्घको अध्यक्ष समीर बलामी। म तिनैजना आजका प्यानलिस्टहरूलाई हार्दिक स्वागत गर्छु।
नेपाली चलचित्रको इतिहासलाई उत्खनन गर्ने हो भने देव शमशेरले सर्वसाधारणलाई सिनेमा देखाएको, विक्रमसम्म 2002 सालमा पद्म शमशेरले निजी थिएटरमा विद्यार्थीलाई सिनेमा देखाएको, 2006 सालमा मोहन शमशेरले सिनेमा हल निर्माण गर्न लगाएको जस्ता प्रसङ्ग प्राप्त गर्न सकिन्छ। राणा प्रधानमन्त्री भारत जाँदा जनतालाई सिनेमा हेर्न छुट दिँदा त्यसबाट आम्दानी हुने करबाट पूर्वाधार विकास गर्न सकिन्छ भन्ने बुझे। अर्को, नेपालमै हल खोलेर सीमित सिनेमा हेर्न दिने हो भने सीमा पारी गएर राजनीतिक चेतना फैलिने सिनेमा हेर्ने संस्कृति कम हुन्छ भन्ने उनीहरूको बुझाइ थियो। सोही अनुरूप टिकटको मूल्य निर्धारण भयो। फोर्थ क्लासका लागि 50 पैसा, थर्ड क्लासका लागि 1 रुपैयाँ, सेकेन्ड क्लासका लागि 1 रुपैयाँ 50 पैसा, फर्स्ट क्लासका लागि 2 रुपैयाँ 50 पैसा र बाल्कनीका लागि 5 रुपैयाँ। यो शुल्क 30 सालसम्म जारी रहेको थियो। पहिला एउटा फिल्मको 4-5वटा प्रिन्ट मात्र हुन्थे, त्यसैले साना हलहरूले प्रिन्ट पाउनै मुस्किल हुन्थ्यो। सर्वसाधारणका लागि भनेर खुलेको हल जनसेवा हल र विक्रमसम्म 2011मा न्यू रोडमा रञ्जना हल स्थापना भएको थियो। त्यति बेला अहिलेको जस्तो मनोरञ्जनका अनेक साधन थिएनन्। त्यसैले पनि सिनेमा हल तन्नेरी र अरू उमेरका मान्छेका लागि पनि मनोरञ्जनको स्थल थियो। प्रजातन्त्र प्राप्तिपछि काठमाडौँमा फिल्म हलको संख्या सीमित भए पनि हेर्ने दर्शकको संख्या ठूलो भयो।
विक्रमसम्म 2020 को दशकको विश्वज्योति हल, जय नेपाल, रञ्जना, अशोक हल र नवदुर्गा हलको दबदबा रह्यो। 2007 सालमा भारतमा नै नेपाली भाषाको हरिश्चन्द्र फिल्मको डबिङ गरिएको थियो। नेपालमा नै बनेको पहिलो चलचित्र भने आमा हो, जुन 2022 सालको असोजमा बनेको थियो। यस चलचित्रको निर्देशन हिरा सिंह खत्रीले गरेका थिए। चलचित्रमा शिवशंकर मानन्धर र भुवन चन्दको मुख्य अभिनय थियो, जो नेपाली सिनेमाका पहिलो नायक नायिका मानिन्छन्। 2036 पछि धेरै रचनात्मक चलचित्रहरू बने, निर्माण कम्पनीको आगमन पनि भयो। फलतः सम्झना, कुसुमे रुमाल, लाहुरे, कान्छी, वासुदेव, साइनो र कोसेली सन् 1984 देखि 1993मा रिलिज भएका उत्कृष्ट चलचित्र हुन्। भुवन केसी र तृप्ति नदाकरको जोडीलाई त्यसबेला स्वर्णिम जोडीको रूपमा चिनिन्थ्यो। त्यसपछि राजेश हमाल र करिश्मा मानन्धरको आगमन भयो। 2046को राजनीतिक परिवर्तनपछि चलचित्र क्षेत्र धेरै अगाडि बढ्यो र नेपाली निर्माताहरू हिन्दी चलचित्रको प्रभाव कम गर्न सफल रहे। सरकारी लगानीमा निर्मित यो चलचित्र निर्माण हुनु अगावै 2018 सालमा निजी लगानीमा निर्माण थालिएको चलचित्र माइतीघर भने आमाभन्दा पछाडि सार्वजनिक भएको थियो। यस चलचित्रमा माला सिन्हा र चिदाम्बर प्रसाद लोहनीको प्रमुख भूमिका थियो। 2027मा सरकारले शाही नेपाल चलचित्र संस्थान स्थापना गरेर मनको बाँध चलचित्र निर्माण गर्यो। यसको प्रिमियर 2029मा गरिएको थियो। यसपछि 2034मा कुमारी र 36मा सिन्दूर र जीवन रेखा चलचित्र निर्माण भए। यो सफलतासँगै चलचित्र निर्माणमा निजी क्षेत्रको आगमन भयो। सन् 1978मा सिनेरोमा ब्यानरमा परालको आगो निर्माण भएको थियो। LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ansel.
सुरुमा समीरजीबाटै कुरा थालौँ। समीरजी, तपाईँ चलचित्रलाई समीक्षा गर्ने र चलचित्रका बारेमा समाचार लेख्ने पत्रकारहरूको पनि अध्यक्ष र एउटा पत्रकार, तपाईँ पहिलेको चलचित्र र अहिलेको चलचित्रलाई तुलना गर्दा कसरी तुलना गर्नुहुन्छ?
चलचित्रको एउटा फर्म चाहिँ पहिले पनि उही हो, अहिले पनि उही हो मात्रै। अब त्यसका टेक्निकल कुराहरू र त्यसका विषयहरू र त्यसले भन्ने कथा शैली संरचनाहरू फरक हुँदै आउने हो। हिजोका समयमा पनि सिनेमा नै भन्ने हो, आज पनि सिनेमा नै भन्ने हो। तर त्यो हिजोको सिनेमाले देखाउने विषय र आजको सिनेमाले देखाउने विषयमा चाहिँ अलिक धेरै फरकहरू हुन्छ। हिजोका समाज जस्तो छ, हिजोका सिनेमाले त्यही समाजलाई प्रस्तुत गर्छ। आजको सिनेमाले अहिलेको डिजिटल प्रविधि, अहिलेको टेक्नोलोजी, अहिलेको चाहिँ यो समयको प्रतिनिधित्व गर्छ, अहिलेका मान्छेहरूको प्रतिनिधित्व, अहिलेका समाजको विकसित समाजको प्रतिनिधित्व गर्छ। त्यो कारणले फरक त भइ नै हाल्छ हिजोको समय र अहिलेमा।
तपाईँले लेखेको समीक्षाले नि फिल्मको व्यापारलाई प्रवर्धन गर्छ कि कस्तो प्रभाव पार्छ? हिजो लेख्ने समीक्षकहरू, आज चाहिँ समीक्षा लेख्ने समीक्षकहरू र हिजोको फिल्म र आजको फिल्म यो दुइटैलाई तुलनात्मक हिसाबले भनिदिनका लागि मैले त्यो खालको उत्तर खोजेको।
फिल्म समीक्षाले चलचित्रको बजारलाई विशेष गरी प्रभाव कतिको पार्छ भन्यो भने यता रेखादी हुनुहुन्छ, उहाँ निर्माता पनि हुनुहुन्छ नायिका सँगसँगै। नेपालमा चाहिँ एउटा के छ भने आरोप चाहिँ चलचित्रको समीक्षा लेखेपछि चाहिँ चलचित्र चल्दैनन्, समीक्षाले चाहिँ चलचित्रलाई मारमा पार्छ भन्ने खालको छ। त्यसको चाहिँ हामी त्यति त्यसको पक्षमा चाहिँ हामी बस्दैनौँ, किनभने चलचित्रको समीक्षा भनेको कहीँ न कहीँ चलचित्रको बजारलाई प्रमोट गर्नकै लागि हो। समीक्षाले चाहिँ एक किसिमको दर्शकहरूमा कौतूहलता बढाइदिने काम गर्छ। हिजोका दिनमा समीक्षा लेखिन्थ्यो होइन, अब मैले त एकदमै कम लेखेको छु, अझ सिनियर दाइहरू हुनुहुन्छ समीक्षा लेख्ने। एज अ पत्रकार सङ्घको अध्यक्ष भएको कारणले समीक्षकहरूको तर्फबाट मैले भन्नुपर्दा चलचित्र समीक्षाले चाहिँ चलचित्रलाई न्याय दिने हो, अथवा चलचित्रका टेक्निकल टिमदेखि लिएर चलचित्रका इन्टायर टिमहरूलाई चाहिँ एकातिर सन्देश दिइरहेको हुन्छ, सुझाव दिइरहेको हुन्छ भने अर्कोतिर दर्शकलाई चाहिँ चलचित्रप्रति कौतूहलता जगाइदिने हुन्छ।
यो समीक्षाको कुरा छ नि, तपाईँहरू चाहिँ चलचित्रको चाहिँ समीक्षा होइन, कलाकारको समीक्षा गर्नुहुन्छ क्या अचेल। फलाना कलाकारको फलानासँग एफेयर भयो, यसरी खान्छ, यसरी उठ्छ, यसो गर्छ, त्यो टाइपको। त्यो भएपछि तपाईँहरूले फिल्मलाई न्याय गरेको जस्तो जर्नलिस्टहरूले म देखिरहेको छैन। म त्यसो भन्दाखेरि तपाईँलाई आरोप लागेको त हुन्न नि?
हुँदैन, आरोप लागु हुँदैन। तपाईँको कुरा सत्य पनि छ, तर यो सबैका लागि चाहिँ सत्य छैन, यो केही केही पत्रकारका लागि सत्य छ। यो पत्रकारिता चाहिँ अहिले चुनौतीको विषय पनि बनेको छ। यो चाहिँ चलचित्र पत्रकारमा होइन, तपाईँले हेर्नुभयो भने समग्र नेपालमा अहिले नेगेटिभिटीहरू बढी छ। हरेक सेक्टरमा हेर्नुहुन्छ भने तपाईँले अहिले पोजिटिभली भन्दा पनि नेगेटिभ इम्प्याक्ट चाहिँ बढी राख्छ पत्रकारितामा हरेक ठाउँमा।
एबिसी, एकुरेन्सी, ब्यालेन्स र क्रेडिबिलिटी जुन हुनुपर्थ्यो पत्रकारितामा,
त्यो हाम्रो सूत्रधार हो, त्यही त पत्रकारिताको सूत्रधार चाहिँ त्यो भयो, आधार चाहिँ त्यो भयो।
तर त्यो देख्दिनँ म।
तर त्यो आधारमा बसेर नेपालमा अहिलेको पत्रकारिता छ कि छैन भनेर मापन गर्ने हो भने तपाईँले चलचित्र मात्र भेट्नुहुन्न, कुनै पनि पत्रकारिता अहिले त्यो मापनमा छैन, अधिकांश पत्रकारिता छैन भन्न सकिन्छ क्या हामी।
आशा राखौँ चलचित्र क्षेत्रको पत्रकारिता चाहिँ राम्रो होस्, किनकि तपाईँ अध्यक्ष हुनुहुन्छ। म रेखाजीसँग जान्छु।
हो, यसलाई गर्ने प्रयास गरिरहेको छौँ।
रेखाजी, तपाईँ एउटा बोल्ड नायिका, तपाईँको आफ्नो पुस्ताको र मैले पनि निकै हेरेको नायिका, त्यसै कारणले आज यो कार्यक्रममा मैले तपाईँलाई निम्ता गरेँ। मेरो पुस्ताले मन पराएको तपाईँको समय या त्योभन्दा अगाडिको तपाईँको दाइ दिदीहरूको समय र अहिलेको समयलाई तुलना गर्दा नेपाली चलचित्र र कलाकारको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ?
मेरोभन्दा अगाडि दाइ दिदीहरूको पालोमा एउटा चलचित्र निर्माण होस्, चाहे अभिनय होस्, चाहे निर्देशन होस्, त्यसमा आत्मा देख्थेँ म, आत्मा समावेश हुन्थ्यो, चाहे फिल्म निर्माणमा होस्, चाहे त्यो अभिनय गर्ने सिलसिलाका कुराहरूमा होस्। म दाइ दिदीहरूको पालोमा चाहिँ एक किसिमको आत्मीयता, समाजप्रतिको सजगता, समाजलाई समाज सँगसँगै हिँड्ने एक किसिमको चरित्र, असल चरित्र निर्माण देख्थेँ। मेरो पुस्तामा आउँदाखेरि चाहिँ त्यही सिलसिला थोरै बहुत क्यारी गर्न सकेँ र मेरो पुस्तामा आइसक्दाखेरि चाहिँ विडम्बना, मेरो पुस्ताहरू नेपालमा बस्न सक्ने वातावरण भएन, सायद जनयुद्धका कुराहरूले पनि हुनसक्छ होइन। अब मेरो पुस्तामा आउँदा फिल्महरू त्यहाँ पनि काहीँ काहीँ आत्मा त थियो नै। अब फिल्मको निर्माणको कुरा छोडेर म कलाकारिताको मात्रै कुरा गर्दाखेरि चाहिँ अहिलेको पुस्तासँग म I'm really proud of them. किन भन्दा अहिलेको पुस्ता, युवा पुस्ताहरू आफ्नै देशमा के गर्छु, कला क्षेत्रमा, मतलब कलाकारिता होस्, चाहे निर्देशनमा होस्, चाहे निर्माणमा होस्, उहाँहरू केही न केही गरिरहनु भएको छ। I'm really proud of them. म त मेरो पुस्ताको मेरो साथीहरू छैनन् नि यहाँ, सबै विदेश हुनुहुन्छ। रहरले होस्, चाहे बाध्यताले होस्, चाहे खुसीले होस्, यहाँ त हुनुहुन्न नि। त्यो देशको वातावरण कस्तो थियो छोडिदिउँ एकछिनको लागि, देशको स्थिति त अहिले गर्न सक्नेका लागि त छ। धेरै राम्रो देख्छु म, सकारात्मक देख्छु, तर चलचित्र निर्माणमा चाहिँ केही कुरा मिसिङ छ, त्यो हामीले भन्नै पर्छ। हिजोको पुस्ताले फिल्म बनाउँदा प्रकाश थापा हुन्, चाहे हाम्रो दयाराम दाहाल या चाहिँ जति पनि निर्देशकहरू हुनुहुन्छ, उहाँहरूले फिल्म बनाउँदाखेरि फिल्मभित्र समाज पनि हुन्थ्यो, एउटा आत्मा हुन्थ्यो, समाजलाई यो कला संस्कृति हाम्रो परिवेशको चलचित्र बन्थ्यो। अनि हाम्रो परिकल्पना, हाम्रो योजना चाहिँ दर्शकलाई दिन्थ्यौँ हामी। हामी कस्तो क्रिएसन गर्थ्यौँ, हाम्रो कृति चाहिँ दर्शकमा जान्थ्यो। अहिलेको के छ भने दर्शकहरू के चाहनुहुन्छ हामी त्यो चलचित्र बनाउँछौँ। हिजो हामी जे चाहन्थ्यौँ त्यो चलचित्र चाहिँ दर्शकले हेर्न पाउनुहुन्थ्यो। भनेको मतलब चलचित्र क्षेत्र भनेको त सृजनाको क्षेत्र हो। मैले सृजना गरेको कृतिहरू देखाउने हो नि। समाजमा के चलिरहेछ, कुन चाहिँ भाइरल कन्टेन्ट चलिरहेछ, त्यसलाई चाहिँ लिएर होइन यही कन्टेन्टमा बनाऊ भन्नु चाहिँ सृजना होइन नि त फेरि।
समाज डोर्याउने जिम्मा पनि चलचित्रको हो नि।
एक्ज्याक्टली मैले त्यही हिजो डोरिन्थ्यो।
तपाईँले आफ्नो र अघिल्लो पुस्ताको कुरा गर्नुभयो, त्यति बेला थोरै फिल्महरू बन्थे, त तुलना गर्दा तुलना नगर्ने हो, तर आज फिल्मको बजार अलिक इलाबोरेट भएको, अलिक वृद्धि भएको जस्तो देख्छु म। त्यस्तो हुँदा यसको व्यापार त अहिले त तपाईँ चलचित्र आफै निर्माण पनि गरिरहनु भएको छ, यस हिसाबले अलिक राम्रो बन्दै गरेको छ भनेर सुन्छु म। कस्तो देख्नुहुन्छ र यो कारण चाहिँ के हो? हिजो र आजमा अलिक व्यापार चाहिँ करोडौँमा, जस्तो कसैले 20 करोड 50 करोड पनि कमाए कुनै फिल्महरूले भनेको सुन्छु, अलिक बढेको हो व्यापार?
हजुर हजुर, यस्तो हो, हिजोको दिनमा एकदम गुणस्तरीय वर्षमा एकपल्ट मात्रै बन्थ्यो होला होइन अध्यक्षज्यू? पहिला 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 वर्षमा एकपल्ट, मतलब एक वर्ष लाग्थ्यो क्या फिल्म बन्नलाई। एनालगको जमाना थियो, हामी रिलमा खिच्थ्यौँ त्यतिखेर। अहिले डिजिटलमा छ, अहिले मोबाइलबाट पनि खिच्न मिल्छ फिल्म होइन। अहिले एकदम फास्ट भएको छ धेरै कुरा, धेरै धेरै छिटो कुराले नै दुर्घटना निम्ताउने त हो नि।
टिकटकहरू
र अहिले जति पनि फिल्महरू बनिरहेछ क्वान्टिटीको हिसाबले मेरो पालामा पनि त्यति नै बन्थ्यो। म एक दिनमा 5वटा फिल्ममा सुटिङ गर्थेँ, करेक्ट। तर हिजो हाम्रो चलचित्रहरू जहाँ जुन भवनमा चल्थ्यो त्यहाँ टिकट दर कम थियो। आज टिकट दर मल्टिप्लेक्सहरू धेरै मल्टिप्लेक्सहरू वृद्धि भएको छ होइन। एउटा टिकटको दाम कति 200 300 कति छ, 250 400सम्म छ भनेपछि त्यो त त्यसै पनि धेरै हुने भइहाल्यो। तर तुलनात्मक हिसाबले त्यो पैसा हिजोको दिनमा कन्भर्ट गर्ने भने त कुरा त बराबरै आउँछ फेरि। र अहिले चाहिँ फिल्म, म पोजिटिभ कुरा पनि गरौँ, फिल्मको मार्केट असाध्यै राम्रो भएको छ। नेपाली जनताले, नेपाली दर्शकले नेपाली चलचित्रलाई हेर्न थाल्नु भएको छ, तर राम्रो content।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ansel.
म दिनेश दाइसँग आउँछु। मैले धेरै फिल्म देखेको छु। सुरुमा चाहिँ दर्शक किनेर लाने क्या, 5-10 दिन चाहिँ सित्नैमा सकुन्जेल पास बाँड्ने अनि हल भर्ने, भरेपछि रुनाधुना गराउने, यसो ट्याक्क खिच्ने, अनि यसो टिस्यु पेपरले आँखा पुछ्न पनि लगाउने, अनि त्यो भाइरल बनाउने त्यो कन्टेन्ट बनाएपछि गजब छ भनेर उहाँहरूलाई लेख्न लाउने, अनि त्यसपछि मात्रै फिल्म चल्ने। यो कुरा स्वीकार्नुहुन्छ?
होइन, केही फिल्महरूमा त्यो भए पनि तर हाम्रा बाजे खाटबाट लडे र मरे भनेर शाखा सन्तान नै खाटमा सुत्नु हुँदैन भन्ने मान्यता नराखे जस्तै एउटा दुईवटा चलचित्रले त्यो गर्यो भन्दैमा सबैले त्यो भएन। र त्यो प्रकारका चिजहरूमा पनि फेरि जनता पनि अब चेतना उहाँको स्तर बढिसक्यो, अब उहाँहरू त्यसमा झुक्किनुहुन्न। सुरुमा किन्ने चलन चाहिँ भारतमा पनि र हलिउडमा पनि र संसारका सबै सिनेमा उद्योगभित्र सुरुमा टिकट किनेर अगाडि राख्ने चलन चाहिँ कसरी चल्यो भने त्यसको अकुपेन्सीको आधारमा भोलिका दिनका बिदाका दिनका सोजहरू पाउने भएको हुनाले पहिलो दिनको किन्ने चलन रह्यो।
निर्माताहरूले अडियन्स किन्नुपर्ने,
किने अडियन्स किन्न पर्ने अथवा टिकट किन्न पर्ने, यसको पनि फेरि ट्याक्टफुल आइडिया छ, तर त्यसको अर्थ यो गर्नुपर्छ भनेको होइन। त्यो कुर्सीमा बसेर मैले त्यो गर्नुहोस् भनेर भन्न मिल्दैन होला, त्यो एउटा चोर बाटो हो, चोर बाटोले कहिले पनि हुँदैन, मूल बाटै हिँड्नुपर्छ। तर चोर बाटोमा के चाहिँ हो भने जस्तो सपोज मैले आज एउटा ए भन्ने सिनेमाको बी भन्ने सिनेमा हलमा सिनेमाको फुल टिकट किनेँ भने ट्याक्स काटेर बाँकी भएको पैसाको 50% त मसँगै आउने भएको हुनाले 50% मात्रै खर्च भएको हिसाबले आज एक दिन मैले इन्भेस्ट गरेँ भने भोलि मेरो सोच थपिन्छ भने बिदाको दिन आउँदा मान्छेले यदि मेरो कन्टेन्ट मन पऱ्यो भने सिनेमा चल्छ भनेर आखिर यो एउटा ग्याम्लिङ नै भएका हुनाले सिनेमा इन्डस्ट्री भनेको अनप्रेडिक्टेबल हो। संसारका अत्यन्तै उत्कृष्ट संरचना मतलब रचनाहरू नचलेको र अत्यन्त हावादारी चिजहरू पनि वाह वाह भनेर वर्षौँसम्म चलेका इतिहास पनि छन्। त्यस कारणले यी सब कुराहरूमा
उहाँहरूले गजब छ भनेर रिभ्यू गरिदिएपछि साह्रै राम्रो भयो भनेपछि त्यो युट्युबमा केमा केमा बजाइदिएर गजब छ है भनिदिएपछि अनि आउने होइन त दर्शक।
होइन, सबैले गजब छ भन्दैमा आउने हुँदैन, त्यो पनि होइन, गजब छ भन्दैमा आउँदैन। किनभने केही समय त्यसरी आउने चलन थियो जतिखेर स्वच्छ पत्रकारिता गरिन्थ्यो, तर केही समय कस्तो भने पत्रकारिताभन्दा उद्घोषणकारिता गरिन थालियो। भनेपछि जस्तो रेखाजीको फिल्मको मैले चाहिँ अब मलाई लाग्यो भने उहाँको मैले समर्थन गर्नुपर्छ भन्ने लाग्यो र म केही कारणले उहाँको ब्यानरबाट फेसिलिटेट छु भने मैले उहाँको मात्रै चर्चा गर्ने, नराम्रा आएका चिज जम्मै गर्ने, एउटा फेब्रिकेटेड पर्सेप्सन क्रिएट गराउन खोजिएको देखिसकेपछि एउटा दुईवटा चलचित्रमा मान्छे झुकिए, तर त्यसपछि मान्छे झुकिन छोडे। उनीहरूको आफ्नो सेल्फ एसेसमेन्ट हुन्छ, सेल्फ एनालाइसिस हुन्छ, यतिका कलाकार भएको, यतिको कथा भएको, यो ब्यानरले बनाएको, यो मान्छेहरूले गरेको, अथवा नयाँले छ भने पनि उसको ट्रेलर टिजरहरू हेर्दा हेर्दै उनीहरूले चाहिँ आफ्नो पर्सेप्सन बनाउँछ।
दाइ, नेपालको फिल्म इन्डस्ट्री या फिल्म क्षेत्रले नेपाली जिडिपीलाई, नेपालको जिडिपीमा कति योगदान गर्छ?
होइन, त्यो अत्यन्त न्यून छ, त्यो भन्दा हामीलाई पनि लाज हुन्छ। तर यसमा के कुरा छ भने अघि उद्योगको पनि कुरा आयो, गभर्मेन्टसँग पनि हाम्रो यो भनाइ छ र यसलाई मैले साइलेन्टली नम्र तरिकाले दबावमूलक ढङ्गले राखेको छु।
मायालु दबाब,
मायालु दबाब, अनुरोध सहितको दबावमूलक उहाँलाई त्यो प्रस्ताव। र यो चाहिँ के हो भने पहिला चाहिँ हाम्रो कुरा गरौँ, यो उद्योग किन भएन भने मैले आजसम्म एनाउन्स गरेको र सिनेमा खेलेको सिनेमाहरूको सबैबाट ट्याक्स तिरेको छु। 1000भन्दा बढी त ठुल्ठुला कार्यक्रम नै गरेँ होला मैले, ती सबैको ट्याक्स यदि गभर्मेन्टबाट भएको छ मैले तिरेको छु छैन, म अर्कोमा भन्दिनँ। अहिले भर्खरै पनि मैले दुई चारवटा फिल्महरू खेलेँ, ती फिल्महरू मसँग कन्ट्र्याक्टै गरिएका छैनन्, ती लिएका पैसाहरूको ट्याक्स तिरिएको छ त छैन। 50 लाख, 15 लाख, 22 लाख, 20 लाख भनेर अहिले गरिएका नयाँ पुस्ताका हल्ला करोड लिनुहोस्, म खुसी हुनेछु, तर त्यो करोडको ट्याक्स तिरिएको छ कि छैन? जो जसले तिरेका छन् तिनले त्योभन्दा अगाडि तिरेका थिए कि थिएनन्? आज एकछिन, आज सबै स्टारहरूसँग प्यान नम्बर छ कि छैन?
स्टारडम।
आफ्नो प्यान नम्बर उहाँलाई थाहा छ कि छैन? प्यान नम्बर खोज्नु पऱ्यो जब मोबाइलमा भन्ने बित्तिकै बुझ्नु पऱ्यो कि ऊ राम्रो ट्याक्स पेयर होइन। भनिसकेपछि हामी ट्याक्स पेयर होइन भने अनि सरकारलाई उद्योग बनाइदेऊ, हामीलाई फेसिलिटेट गर भन्न फेरि हामीले सक्दैनौँ, किनभने हामीले ट्याक्सै पे गरेको छ।
Point to be noted.
हो हो हो।
कुरा मैले यही कुरा भन्न खोजेको,
अनि हामीले पहिला गऱ्यौँ। दोस्रो, अब फेरि समय परिवर्तन भयो, चेतनशील मान्छेहरू आए, साक्षर मान्छेहरू र लिटरेसी रेट बढी भएका चलचित्रकर्मीहरू आइसकेपछि अब हामी नागरिकले तिर्नुपर्छ है हाम्रो चिजहरूको भनेपछि तिर्न थाले। यतिखेर चलचित्र जगत र कलाकारितालाई गभर्मेन्टले हेर्ने दृष्टिकोण फरक छ। अन्य सेक्टरमा मानव खेलकुदमा पनि खर्च गर्नुपर्छ, गभर्मेन्टले खर्च गर्नुपर्छ, ठुल्ठुला स्ट्रक्चर बनाएको छ, देशभरि कतिवटा चाहिँ स्टेडियम छ, कतिवटा खर्च गरिएको छ, अझै नपुग्छ, फेरि उहाँहरूलाई दिएको नपुग्छ, म त्यो मान्छु। तर चलचित्रको लागि भने गभर्मेन्टको खर्चै चाहिँ खासै इन्भेस्टमेन्ट भएन।
खर्च भएन।
चलचित्रको सिनेमा हल व्यक्तिले बनाएको छ, सिनेमा उहाँहरूले व्यक्तिले बनाउनु छ, पत्रकारिता उहाँहरूले व्यक्तिले गर्नुभएको छ। चलचित्र विकास बोर्डले मलाई अपोइन्ट गरेको त्यो सेतो घर बाहेक अर्को ठुलो त्यस्तो केही चाहिँ चलचित्र जगतमा इन्भेस्टमेन्ट छैन।
यो दिनेश दाइ नि, नेपाल चाहिँ हिमालको देश, पहाडको देश, तराईको देश होइन, एउटा स्वर्ग देश। दुनियाँमा दुनियाँको हेर्दा दुनियाँका लागि, दुनियाँको हलिउडका लागि, बलिउडका लागि नेपाल देशै स्टुडियो हो। तर हामी त थोरै बजेटमा फिल्म बनाउँछौँ होइन, त्यो भएकोले यो देशै स्टुडियो भनिदिएर त पुगेन नि। त्यसका लागि अहिलेसम्म स्टुडियो बनेको छैन, हामीसँग आफ्नो स्टुडियो छैन। उहाँहरू फिल्म बनाउनुहुन्छ या तपाईँ बनाउनुहुन्छ, खेल्नुहुन्छ, तर हामीसँग स्टुडियो त छैन। रियल फ्याक्ट कुरा त्यही हो। यता कता बनाउँदैछन् भनेर अलिअलि सुनिएको पनि छ, तर त्यो पनि त्यत्तिकै धिमा गतिमै छ। एकचोटि कता हामी दोलखातिरको डाँडामा पनि हेऱ्यौँ, त्यसपछि यता काभ्रेतिरको पनि कुरा सुन्छु। यसलाई चाहिँ तपाईँ चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ अहिले, यसको चलचित्रको श्रीवृद्धिका लागि यसका बारेमा चाहिँ तपाईँको पहल कदमी चाहिँ कता छ?
पछिल्लो 6 महिना भयो म आएको, र अघि भनेको कुरा पनि फेरि मैले एउटै गभर्मेन्टलाई भनेको होइन, अहिलेसम्मका चलचित्र उद्योग 22 सालदेखिको अहिलेसम्मका गभर्मेन्टलाई भनेको कि उहाँहरूको कन्सन्ट्रेसन भएन भन्ने। दोस्रो, गभर्मेन्टको सेक्टरबाट स्टुडियो थिएन, जसको विभिन्न कारणले पछिल्लो 10 वर्षदेखि ऐन बनाउने, रियल टाइम बक्स अफिस गर्ने र स्टुडियो बनाउने चिज हरेक बोर्ड अध्यक्षले चाहनु भएर, हरेक मन्त्रीले चाहनु भएर, हरेक सदस्य सचिवले चाहनु भएर पनि त्यो बनेन। त्यसकारणले यो के रहेछ भन्ने कारण पत्ता लगाउनलाई म त्यहाँ पुगेँ र 6 महिना म विदेश कहीँ जान्न भनेर, 6 मन्थ अब जान्छु म विदेश, कहीँ नगइकन ऐनका लागि पनि ढोका कुरेर, स्टुडियोका लागि पनि ढोका त्यसका प्रारूपहरूमा स्टेप बाई स्टेप लागेर र बक्स अफिसका लागि पनि काम गरिसकेपछि टेन्डर फ्लो भयो। नेपालको हालसम्मको सबैभन्दा ठुलो स्टुडियो 100 बाई 150 फिटको 50 फिट हाइट भएको, आजसम्म 32 फिट हाइट भएको मात्रै छ। भनेपछि त्यो लेभलको स्टुडियो चाहिँ नेपालको इन्डोर स्टुडियोमा सबभन्दा ठुलो स्टुडियो चाहिँ वैशाखको तेस्रो साता शिलान्यास हुन्छ
कहाँ?
काभ्रेमा, बनेपामा, जहाँ शिवको मन्दिर छ, त्यो शिवको मन्दिरभन्दा ठ्याक्क परतिरको डाँडामा 42 रोपनी जमिनमा गर्दैछौँ।
काभ्रेमा। ल बधाई छ तपाईँलाई।
हस्, thank you.
त्यो पार लाउनुहोस्, पार लाउनुहोस्।
त्यो हामी सबैलाई हो। हो, त्यो एउटा भयो।
अब
अनि मैले भनेको चाहिँ अनि बक्स अफिस पनि हामी एनी टाइम हामी चिफ गेस्टको समयहरू कुरिरहेछौँ, उहाँहरूको समय हुने बित्तिकै बक्स अफिस पनि integrated box office, real time box office, मोबाइलमा हेर्न सकिने बक्स अफिस, त्यो पनि जो दशौँ वर्षदेखि बनाएको थिएन त्यो पनि ओके नै भयो। र विभिन्न राजनीतिक टर्मोइलका बिचमा ऐन चाहिँ हामीले यसै पटक चाहिँ पास गर्न सकेनौँ। त्यो ऐन चाहिँ अब अन्तिम अवस्था छ, बर्खे अधिवेशनमा पास भइहाल्छ।
अन्तिम अवस्थामा छ भनौँ। फिल्ममा कलाकारहरूको चाहिँ अभिनय चाहिँ छ तर आत्मा छैन भनेर समीक्षकहरूले धारणा राख्छन्। यसबारेमा फिल्ममा अहिलेका फिल्महरूमा आत्मा मरेको या जीवन्तता मरेको रेखाजीले पनि अघि भन्दै हुनुहुन्थ्यो। अहिलेका फिल्महरूले चाहिँ सन्देश नदिएको, भाइरल कन्टेन्ट हाल्छन्, कसरी हिट हुन सकिन्छ भन्ने कुरा गर्छन् तर समाज डोर्याउँदैनन् भन्ने कुरा उहाँले पनि अघि राख्दै हुनुहुन्थ्यो। त्यो समीक्षकहरूले पनि त्यही धारणा धेरैले राखेको देख्छु। यहाँको विचार चाहिँ के हो? त्यस्तै हो?
नेपाली फिल्ममा चाहिँ लामो समयदेखि आवरण मात्रै फिल्मको देखिन्छ अथवा आवरण मात्रै भेटिन्छ, आत्मा चाहिँ अलिकति कम भेटिन्छ अथवा आत्मा चाहिँ छैन नेपाली फिल्ममा भन्ने धारणा चाहिँ समीक्षक भन्दा पनि समग्र चलचित्र क्षेत्रले यो स्वीकारेको पनि छ, महसुस पनि गरेको छ। हाम्रो धारणा पनि त्यही हो।
हामी नेपाली फिल्ममा आत्मासहितको फिल्म निर्माण गर्नुपर्छ भन्ने हो।
फिल्मभित्र जीवन हुनु पर्यो।
फिल्मभित्र जीवन हुनुपर्छ, मौलिक कथाहरूको खोजी हुनुपर्छ। जब मौलिक कथाहरूको खोजी गरिन्छ, त्यो मौलिक कथाहरूको सुटिङ सुदूरपश्चिमको एउटा कथालाई हामीले फिल्म बनाउँदै गर्छौँ भने त्यसको सुटिङ काठमाडौँमा कसरी गर्न सकिन्छ? त्यहाँ त सुदूरपश्चिमको परिवेश आउनु पर्यो, त्यो चाहिँ भूगोल आउनु पर्यो, त्यहाँको माटो सुहाउँदो क्यारेक्टर आउनु, त्यो खालको आत्मा खोजेका हौँ। नेपाली फिल्ममा चाहिँ त्यो आत्मा विरलै पाइन्छ।
भारतीय या दुनियाँका फिल्म बजार हेर्नुहुन्छ भने मूलधारका फिल्मभन्दा त्यहाँ दक्षिणका फिल्महरू चर्चित भएको देख्छौँ हामी, होइन? बाहुबली होस्, अर्को होस्, अर्को होस्, धेरै त्यस्ता उदाहरण छन्। तर नेपालमा बनेका फिल्महरू त्यो टाइपका फिल्महरूलाई चाहिँ 20-30 लाख त कति दिनुहुन्छ क्या तपाईँहरू, फेरि त्यो त दिएको छु है भनेर भन्नु होला, होइन? तर ट्याक्कै त्यो टाइपका फिल्महरूलाई प्रमोट गर्ने, त्यो खालको चाहिँ नि प्रोत्साहित गर्ने कुरामा चाहिँ तपाईँहरू चुकिरहनु भएको छ भनेर मैले आरोप लगाएँ भने तपाईँले अन्यथा मान्नुहुन्छ?
मान्दिनँ।
मान्नुहुन्न नि?
मैले अघि नै भनिहालेँ नि, 22 सालदेखि नेपाली सिनेमा बन्न थाल्यो। 22 सालदेखि अहिलेसम्मका सबै सरकारहरूको प्रमुख ध्यान यसमा गएन, यो लास्ट भयो। घाँस बाँस कपास शान्ति शिक्षा स्वास्थ्य पछाडि मनोरञ्जन आयो। हामी यो अगाडिकै चिजमै नै बसिरहेछौँ। भनेपछि यो लिस्ट प्रियोरिटीको फिल्ड हो। खालि ग्ल्यामर भएको हुनाले हल्ला बढी भएको हो। त्यस कारणले यहाँ त्यो चिज छ, त्यहाँ भएको छैन। मैले चाहेर पनि म गर्न सक्दिनँ, किनभने मसँग त्यो बजेट छैन। गर्दाखेरि पनि त्यो प्रकारका चिजहरू नआएको महसुस हुन्छ। र केही बाठा मानिसहरूले वेस्टर्न पर्सेप्सनको, अमेरिकन पर्सेप्सनको, जो हाम्रो भूगोलको पर्सेप्सन होइन, ती पर्सेप्सनबाट हाम्रो कथा खिच्ने अथवा हाम्रोपन हाम्रो क्यानभासभित्र खिचेर यो नेपाली फिल्म हो भनेर अन्तर्राष्ट्रिय जगतमा बिकाइरहेको एउटा समूह छ।
हो।
हो,
त्योले नेपाली सिनेमाको रिप्रेजेन्ट गर्दैन।
त्यो विषयमा मलाई पनि एकदम मेरो पनि अलिकति एक किसिमको आपत्ति जस्तो, यहाँ हेर्ने जुन एउटा मतलब हेरिन्छ होला नि त फिल्म त, त्यो कन्टेन्ट अथवा त्यो विषयवस्तु कहाँको हो भन्ने कुरा त थाहा हुनुपर्ने होला। म नाम त लिन्न, I hope तपाईँले बुझ्नुभयो होला। जुन फिल्म, त्यो फिल्मको विषयवस्तु र त्यो फिल्मको कल्चर हाम्रो माटो सुहाउँदो नै होइन, तर नेपाली फिल्म भनेर रिप्रेजेन्ट भएको छ।
होइन, हेर्दा क्यानभास हेर्दा हाम्रै जस्तो लाग्छ,
लाग्छ।
हो,
तर त्यसमा भेस्टेड इन्ट्रेस्टहरू छ।
न कलाकार हाम्रो देशको छ दाइ, कलाकार पनि छैन नि त,
अब त्यो पनि अर्को पाटो, हाम्रै देशकै भए पनि त्यसलाई जुन भेस्टेड इन्ट्रेस्टले त्यसमाथि फन्डिङहरू गरिएको छ, केही म्युजिक भिडियोहरू त्यसरी फन्डेड भएर आएका छन्, केही सिनेमाहरू नै अहिले फन्ड भएर प्रदर्शनमा आइरहेका छन्, ती सिनेमाहरू गलत मोटिभबाट आइरहेका छन्।
त्यही पनि त।
त्यसले अहिलेको राजनीतिक टर्मोइलभित्र फरक इन्ट्रेस्टहरू सिर्जना गर्नका लागि उही कोलोनियल थ्योरी,
अच्छा,
वर्ल्डलाई तपाईँ सेकेन्ड वर्ल्ड वार र फर्स्ट वर्ल्ड वार पछाडिको कोलोनियल जुन साइकोलोजी छ, त्यही साइकोलोजीका मरि नसकेका अवशेषहरूले त्यसलाई परिचालित गरिरहेछ र जो हाम्रो चलचित्र उद्योग त्यसको शिकार भइरहेको छ। त्यसकारण त्यो चाहिँ हाम्रो दुःखको कुरा हो। अब अघि तपाईँले भन्नुभएको आधारमा यस गुरुङ भाषाको चलचित्रलाई हामीले सहयोग गर्नुपर्छ। आदिवासी जनजातिलाई पचासौँ लाख रुपियाँ छुट्याइएको छ, त्यसको पनि सही तरिकाले चाहिँ प्रयोग भएको छैन होला, तर हामीले सुरु गरेका छौँ।
त्यो हलहरूलाई चाहिँ त्यो फिल्म लगाऊ भनेर कहिलेदेखि तपाईँहरूले परिपत्र गर्ने क्या?
जतिखेर देश घाँस बाँस कपासको समस्याबाट माथि हुन्छ त्यतिखेर मात्र सक्छ सर। अहिले मैले भने त्यो गलत हुन्छ, म यहाँलाई बताउँछु होइन।
त्यहाँ चल्न सक्छ नि त, त्यसमा उनीहरूको त्यो आफ्नै समुदायको फिल्म, आफ्नो भाषाको फिल्म, आफ्नो कल्चरको फिल्म भनेपछि मान्छेले हेर्छन् नि।
चल म अझ हो, म तपाईँलाई भन्छु, यस्तो कुरा गर्दाखेरि भन्छ गुरुङ भाषाको चलचित्र फर्स्ट डे फर्स्ट सोमा कति गुरुङ साथीहरूले हेर्नुभयो, अर्कोलाई त छोड्नुहोस्, नेपाली मातृभाषी संस्कृतिलाई माया गर्ने मान्छे त छोड्नुहोस्, नेपालीकै कुरा गरौँ न। हजुरले फर्स्ट डे फर्स्ट सो कुन कुन सो हेर्नु भएको छ जो तपाईँलाई निम्तो आएन? टेल मी। पछिल्लो 10 वर्षमा हो त्यही भनेको एक्ज्याक्टली त्यही।
त्यो त अघि नै मैले कुरा गरिसकेँ।
हजुरलाई मात्रै ब्लेम गरे भने हाम्रो सोसाइटी नै त्यस्तै छ नि। हाम्रोमा त सिनेमा हिट भयो अरे भनेर ओर्लिन लागिसकेपछि ए त्यो त हिट छ अरे नि जम्न भनेर सुरु हुन्छ, बल्ल उसलाई चाहिँ जुर्मुराउँछ। त्यो जुन तरिका मान्छेको बाइङ हेबिट भन्छ नि, सिनेमा वाचिङ हेबिट, त्यो पनि हामीले चाहिँ क्रिएट गर्न सकेका छैनौँ। जुन कुरा इन्डियामा छ, जुन कुरा हलिउडमा छ, इङ्ग्लिस पिपुलहरूमा छ, त्यो चाहिँ हाम्रोमा छैन। त्यस कारणले हामीले कसैलाई दोष दिने होइन, त्यो यहीँभित्रको संस्कारले त्यसरी हुर्किएको, हामी अरू चिजहरूमा हाम्रो इन्ट्रेस्ट भएर त्यस्तो भएको। त्यस कारण पैसा सहयोग गर्न सकिन्छ। अनि अघि हजुरले भन्नुभयो नि हेरिदिनुपर्छ हलले लगाउने भन्ने, त्यो चाहिँ कि त नियम चेन्ज गर्नु पर्यो। वर्ल्ड ट्रेड अर्गनाइजेसन युएन अन्तर्गत हामीले ट्रिटीमा साइन गरिसकेपछि सबैले आफ्नो प्रडक्टलाई संसारमा खुला बेच्न पाइन्छ। अहिले मैले मोबाइल एउटा नयाँ लिएर आएँ भने त्यहाँ यतिवटा आइफोन बाँकी छ, यतिवटा सामसुङ बाँकी छ, त्यो बेचेपछि मात्रै तैँले बेच्न पाउँछस् भनेर मलाई भन्न नि मिल्दैन, मैले पनि बजारमा हाल्ने नै हो। सिनेमा त्यही भएर जस्तो कि वर्षमा 52वटा बना भन्नु पऱ्यो, मलाई साथीहरूले भन्नुहुन्छ 5-5वटा सिनेमा लागिरहेको छ दाइ भन्नुहुन्छ, भने त्यो हाम्रो कन्ट्रोलमा छैन। किनभने कि त कोटा सिस्टम गरेको हुनु पऱ्यो गभर्मेन्टले नियम, हामी त्यही लगाउँछौँ मन नपरे पनि। जब हामी फ्री ट्रेडमा, ओपन व्यापारमा, वर्ल्ड ओपन इकोनोमीमा हामी विश्वास गरेर यो सिस्टममा छौँ भने अब केही छैन, 10वटा आयो 10वटा आउँछ हजुर, जसको चल्छ त्यो चल्छ, नचल्ने चल्दैन।
जति बनाउन् जति बनाउन्।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ansel.
नेपालमा जति पनि चलचित्रहरू रिलिज भएका हुन्छन् तीमध्ये अधिकांश आफ्नो लगानी उठाउन असफल भए पनि कबड्डी, छक्कापञ्जा, महापुरुष, झिङ्गेदाउ, पूर्णबहादुरको सारङ्गी, गाउँ आएको बाटो, जारी लगायत फिल्महरूले राम्रै व्यापार गरे। चलचित्र विकास बोर्डले व्यावसायिक सिनेमाको तुलनामा आर्ट सिनेमालाई प्रोत्साहन गरेर बसिरहेको छ। कलात्मक सिनेमालाई प्रोत्साहन गरेपछि कलात्मक सिनेमा नै बढ्नु स्वाभाविकै हो। हामीले व्यावसायिक सिनेमा खोजेको हो कि कलात्मक, त्यसमा स्पष्ट हुनु आवश्यक छ। अर्कोतर्फ हेर्ने हो भने सन्तुलित व्यापार नहुनुमा निर्माता र प्रदर्शकहरूबीच लामो समयदेखि शीत युद्ध छ, जसले सिनेमा उद्योगलाई धराशायी बनाइरहेको छ। दुवै एकअर्का बिना चल्न सक्दैनन्, तर अहिले दुवैले एकअर्काको अस्तित्व स्वीकार गर्न सकेका पनि छैनन्। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको विवरण अनुसार आर्थिक वर्ष 2079-80 मा कुल 57 नेपाली फिल्म रिलिज भए, जसमध्ये 10 बाहेक अन्य फिल्मको कमाई 1 करोड रुपैयाँ पनि छैन। 2080 सालको सुरुवाती 6 महिना अर्थात् वैशाखदेखि असोजसम्मको तथ्याङ्क अझै कहाली लाग्दो छ। यसबीच रिलिज भएका 31 मध्ये 2 फिल्म मात्रै चले। 17 करोड 17 लाख रुपैयाँ ग्रस कमाउँदै जारी ब्लकबस्टर भन्दा नाङ्गो गाउँ सुपरहिट बन्यो। कबड्डी 4, छक्कापञ्जा 4 र जारी घरेलु फिल्म इतिहासमै सर्वाधिक कमाउने फिल्म बने। छक्कापञ्जा 4ले 17 करोड 52 लाख रुपैयाँ ग्रस र जारीले 17 करोड 17 लाख रुपैयाँ ग्रस कमाउँदा छड्के 2ले 27 लाख रुपैयाँ ग्रस मात्र कमाउन सक्यो। 3 करोड भन्दा बढी लगानी र अभिनेता अनमोल केसीलाई 50 लाख रुपैयाँ पारिश्रमिक दिएर बनाइएको उक्त फिल्म फ्लप हुँदा नेपाली फिल्म जगत स्तब्ध बन्यो। चलचित्र विकास बोर्डका विवरणलाई नै विश्वास गर्ने हो भने शिवानीले जम्मा 520 रुपैयाँ कमायो। अर्कोतर्फ फिल्म प्राज्ञिक उत्पादन हो भन्ने स्कुल अफ थट बनाएका ऐना झ्यालको पुतली, हल्कारा जस्ता सुन्दर फिल्म नचल्नुले दर्शकीय चेतना र बजार टापु जस्तै अलग छन् भन्ने देखिन्छ। सोही आर्थिक वर्षमा रिलिज भएका 78 विदेशी फिल्मको कुल कमाई 79 करोड 43 लाख ग्रस छ, जबकि 53 नेपाली फिल्मको कुल कमाई 76 करोड 72 लाख ग्रस छ। LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ansel.
Rekhaji, कलाकार त हुँदै हो तर चलचित्र निर्माता पनि हो।
हजुर,
त्यो भएकोले राम्रो चलचित्र बन्नमा नि रेखाजी अभिनय वा विषयवस्तु के महत्त्वपूर्ण हुँदो रहेछ?
मेरो पालोसम्म चाहिँ मलाई लाग्छ स्टारडमको महत्त्व थियो होइन समीर? ए रेखा थापा लियो अथवा निखिल उप्रेती लियो अथवा अरूलाई लियो, राज दाईहरू त झन् अगाडिकै भइहाल्नु भयो होइन। मतलब टाउको राख्दा पनि फिल्म चल्छ भन्ने त्यो स्टारडमको एक किसिमको चार्म भनौँ न, हाम्रो फोटो राख्दाखेरि दर्शक आउने थियो होइन। मैले कालीमा त्यत्रो म सिङ्गल मै मात्र त थिएँ नि, नयाँ आर्टिस्टहरू थियो होइन थियो। अहिले 10 वर्ष यता चाहिँ स्टारडम भन्दा पनि अहिले कन्टेन्ट र कलाकारले चाहिँ फिल्म चलिरहेछ, पर्फर्मर। अहिलेका जति पनि फिल्महरूमा जस्तो पूर्णबहादुरकै सारङ्गीको कुरा गरौँ, जो भाइले काम गर्नुभएको छ उहाँ पर्फर्मर हो।
जस्तो हिरो त भनिँदैन होला नि त होइन, जस्तो तपाईँले भने तपाईँले सोध्न खोज्नु भएको हिरो अथवा स्टार अथवा स्टारडम भएको अहिले पछिल्लो समयमा चाहिँ साइकल हो जस्तो लाग्छ। Let's take it positive, यो साइकल हो। 10 वर्ष यता चाहिँ यो चलिरहेको छ, फेरि स्टारहरूको स्टारडम चाहिँ फेरि चल्छ भन्ने मलाई विश्वास छ।
यो छक्का पन्जा भनौँ या पूर्णबहादुरको सारङ्गी भनौँ या अझै ज्वाइँ साहब भनौँ या के भनौँ के भनौँ, उहाँहरू कलाकार हो, म उहाँहरूलाई अत्यन्तै श्रद्धा गर्छु, मेरा साथीहरू पनि हुन् कति त। तर जस्तो मानक स्थापित गरेको हुन्छ नि, हिरो भनेपछि चाहिँ नि केही मानक स्थापित गरेको पछिल्लो कालखण्डमा म त्यो देखिरहेको छैन कि।
छैन, हामीले पनि स्वीकारिरहेछौँ त्यो कुरा त। एउटा कुरा चाहिँ के भने जस्तो पछिल्लो समयमा विगत 10 वर्ष यता जुन चिज हेरिरहेको छु मैले, जुन कन्टेन्ट चलिरहेको छ, अघि नै मैले भने भाइरल कन्टेन्टसँग हामी बढी चाहिँ त्यही चल्छ होला, त्यही चलाइदिउँ न भन्ने छ होइन। जस्तो छक्का पन्जा ग्रुपको जुन चलचित्रहरू चल्यो, जस्तो उहाँहरू तितो सत्यबाट आउनु भएको होइन, तितो सत्य त्यसै सिरियल हामी टेलिभिजनमा हेरेर रमाइलो गर्थ्यौँ, त्यही चिज पर्दामा, ठुलो पर्दामा उहाँहरूले फेरि जम्प गर्नुभयो। जस्तो कतिपय अवस्थामा त्यो इन्टरटेनिङको हिसाबले राम्रो छ होइन, त्यसले के छोड्यो के छाप छोड्यो भन्ने कुरा दर्शकले अनुमान मतलब
म्यासेज के डेलिभर गर्यो सोसाइटीलाई?
हजुर त्यो चाहिँ दर्शक हेर्ने दर्शकले महसुस गर्नुहुन्छ होला होइन। तर यो हाम्रो चलचित्र भनेको चाहिँ यस्तो फुलबारी हो कि यहाँ हरेक प्रकारका चलचित्र बन्नुपर्छ। छक्का पन्जा पनि बन्नु पर्यो, पूर्णबहादुरको सारङ्गी पनि बन्नु पर्यो, एक्सन फिल्म बाह्र गाउँ जस्तो पनि बन्नु पर्यो, मेरो काली जस्तो पनि बन्नु पर्यो होइन, जारी पनि बन्नु पर्यो। यो हरेक प्रकारको फिल्म चाहिँ बन्नुपर्छ। दर्शकहरूको रोजाइ चाहिँ आफ्नो हुन्छ र दर्शकहरूले पनि मेरो अनुरोध चाहिँ के हो भनेदेखि फिल्म हेर्ने बानी बसाल्दा बसाल्दै हामी कुनै छोराछोरी अथवा कसैले लिएर जाँदाखेरि त्यो चलचित्रले काहीँ न काहीँ तपाईँमाथि एउटा अमिट छाप चाहिँ छोडेको हुनुपर्छ र त्यो चलचित्र हेर्दा समाज पनि हुनुपर्छ, आफ्नो मौलिकता पनि हुनुपर्छ।
फिल्म बनाउँदा नि समाजमा वर्ग पनि छ, समाजमा जातीय हाइरार्की पनि छ, इकोनोमिकल हाइरार्की पनि छ। यो अध्ययन नगरेका कारणले यो व्यापार भएन, या तपाईँले भनेपछि 28,000 मात्रै उठायो एउटा फिल्मले, यो चाहिँ यो कुरा यो अध्ययन नभएकाले हो या यसमा चाहिँ नि राज्यको कमजोरी छ, कलाकारको कमजोरी छ, निर्देशक या बोर्डको कमजोरी छ?
होइन, राज्यको बोर्डको कमजोरी छैन, यो एउटा ओपन चिज हो, आफ्नो आफ्नो मार्केटिङ गर्ने कुरा हो होइन। र पब्लिकले फेरि कुन बेलामा कस्तो मन पराउनुहुन्छ भन्ने पनि थाहा हुँदैन। मैले अघि पनि भने संसारका अत्यन्तै सुन्दर कृतिहरू नचलेको र अत्यन्त बकम्पुसी हावा चिजहरू चलेको रेकर्ड छ। मैले नै बनाएका सिनेमाहरूमा एकदमै मिनिङफुल तपाईँले बनाए जस्तो जेन्डर बायसनेसका विषयहरूलाई दिने गरी, भलै मेरो सिनेमा चाहिँ कमर्सियल हुन्छ, म फेरि अर्को प्रकारको सिनेमा बनाउन जान्दैन होइन, तर त्यो कमर्सियलभित्र पनि मैले दिएको मेसेजहरू भएको चाहिँ चलेन होइन, त्यो फ्लपै भयो त्यो सिनेमा। अब 6 कान 6 चाहिँ चल्यो, जहाँ सुपरफिसियल चिज मात्रै त्यो सुपर हिट भएर त्यसबाट छक्का पन्जाको सिरिज बन्यो
समाज त्यता गएको त होइन।
होइन। समाज त्यता गइहालेको भन्न त मिल्दैन, तर काहीँ न काहीँ मानिसको भावनामा चाहिँ त्यो छ। तर
नेपाली समाज यस्तो सुपरफिसियल बन्यो कि त्यो भित्र गुदी भएका चिजहरू या फिल्महरू चाहिँ हेर्नभन्दा रमाइला या अलिकति मनोरञ्जनात्मक होइन, हावादारी भनौँ भने त्यसलाई आरोप लाग्ला, त्यो टाइपका फिल्महरू चाहिँ मन पराउने, तर अलिक सन्देशमूलक फिल्म चाहिँ मन नपराउने त्योतिर जाँदैछ नेपाली समाज। या 200 को 400 500 पेजको किताब पढ्ने कुरा त छोडिदिउँ, 10 मिनटको भिडियो हेर्न छोडेर अहिले रिल्स र टिकटकमा आइपुग्यो नि त समाज त होइन। एकदम फास्ट फास्ट चेन्जका कारणले, त्यो भएको कारणले डेप्थमा समाज जान नखोजेको, ज्ञान लिन नखोजेको समाजले सुपरफिसियल भएको हाम्रो समाज, त्यसै कारणले भाइरल मान्छेहरूका उदय भएको, भाइरल कन्टेन्टको उदय भएको, भाइरल फिल्महरू चलेको भनेर उहाँहरूले भन्नुभयो भने पत्रकारले, मैले त भन्न त मिलेन, भनिदिनु भयो भने तपाईँ के भन्नुहुन्छ?
होइन, भाइरल कन्टेन्टहरू चल्यो, यही समाज हो नि त।
तपाईँ नै भन्नु न।
तर बिस्तारै ती कन्टेन्टहरूलाई फेरि मान्छेले छान्दै गएको छ नि त। पहिला हाम्रो पालामा पनि त्यस्तो आएको थियो, तर अघि मैले भनेको अनुसार फेरि त्यो हावै मात्रै पनि छैन, त्यसभित्र पनि आफ्ना सन्देशहरू छन् होइन। जस्तो ल छक्का पन्जा सिरिजलाई पनि त्यो लागेको थियो, तर हरेक ठाउँमा काहीँ उसले पानीको कुरा उठाएको छ, काहीँ शिक्षाको कुरा उठाएको छ, काहीँ राष्ट्रको कुरा उठाएको छ, कुरा त उठेकै हुन्छ। तर मनोरञ्जन फाइनल्ली मान्छेले मनोरञ्जनै गर्न चाहन्छ भन्ने लाइनको मान्छे म हुँ। भले यो कुर्सीमा बसेर मैले त्योभन्दा एकतिरको मात्रै एडभोकेसी गरेको देखिन्छु। मेरो सिनेमामा 4जना मात्रै पुलिस आउँदैन, एउटा मात्रै एम्बुलेन्स आउँदैन, मेरो त 12वटा एम्बुलेन्स आउँछ, मेरो मान्छे त हेलिकप्टरबाटै झर्छ, मेरो त म सपनाका बनाउने सिनेमा बनाउने हो। तर सबैले त्यो बनाउनुपर्छ भन्ने छैन। रियलिस्टिक सिनेमाहरू पनि मन दिएर बनायो भने चल्छ, मन दिएर नबनाएका रियलिस्टिक सिनेमाहरू डिसास्टर भएको पनि
मलाई चाहिँ के लाग्छ भने डिपेन्ड, हामी त यो खुला व्यापारमा छौँ नि त होइन।
हो। त्यो भएको हुनाले
जस्तो मैले कस्तो चलचित्र बनाउँछु, मेरो नियत कस्तो छ र मैले बनाउने चलचित्रबाट मेरो चरित्र झल्किन्छ, म कस्तो छु, दिनेश डिसीले कस्तो चलचित्र बनाउनुहुन्छ, उहाँको परिकल्पना के छ, उहाँको त्यही चरित्र झल्किन्छ। भन्न खोजेको उहाँ यो प्रकारको मान्छे हुनुहुँदो रहेछ। आफ्नो आफ्नो टाइप हुन्छ चलचित्र बनाउने के। जस्तो मैले चाहेर पनि म कमेडी चलचित्र बनाउन सक्दिनँ नि, मैले बनाउने रिभोल्युसनरी नै होला नि त, एउटा क्रान्तिकारी चलचित्रै बनाउँछु होला, भनौँ न महिलालाई नै केन्द्रबिन्दुमा राखेर बनाउँछु। मैले कथा लेख्दै नै महिला नै केन्द्रबिन्दुमा हुन्छ नि त भन्न खोजेको। जस्तो त्यही चिज दिनेश डिसीले लेख्नुभयो भने उहाँको आफ्नो परिकल्पना, उहाँको केन्द्रबिन्दुमा को हुन्छ, कहिले महिला होलान् कहिले पुरुष होलान्, तर हाम्रो सोच त फरक हुन्छ नि त। मैले भन्न खोजेको यो ओपन व्यापारिक केन्द्र हो, यहाँ चाहिँ मानिसहरूले आफ्नो आफ्नो परिकल्पनाले आफ्नो आफ्नो सोचाइले चलचित्र निर्माण गर्छन्। अब त्यसको जिम्मेवारी आफै हुनु पर्यो।
त्यो त्यो
कल्पना बेच्ने।
हो, तर त्यसमा त्यसले दिने काहीँ न काहीँ सुसुप्त अवस्थामा अथवा सिधै बोक्ने त्यो जुन शिक्षा छ त्यो शिक्षा चाहिँ उसले बुझेर त्यो बोकिनु पऱ्यो, नेतृत्वले त्यसमा हाल्न पऱ्यो, डाइरेक्टरले, प्रड्युसरले।
LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet.
Connected by Ansel.
हलिउडका फिल्महरू, बलिउडका फिल्महरू या दुनियाँका फिल्महरू हामी नेपालमा सुटिङ गर्नका लागि ल्याउने हो र यहाँको चाहिँ एडभर्टाइजमेन्ट दुनियाँलाई हामीले गर्न सक्छौँ यसको माध्यमबाट। यो ठुलो बजार हामीले आकर्षित गर्न सक्छौँ। तर नेपालमा चाहिँ कुनै फिल्म, विदेशी फिल्म सुटिङ गर्नु पऱ्यो भने यसो ड्रोन उडायो, त्यो गृहबाट स्वीकृति लिनु पऱ्यो, के गर्यो क्यामेरा चलायो अर्कातिर स्वीकृति लिनुपर्छ।
टेन्सन छ।
हैरान भएर एउटा फिल्म कोही खेल्न आयो भने त्यसपछि जिन्दगीभरि अर्कोचोटि त आउँदै आउँदैन, त्यति इरिटेट हुन्छ मान्छे। मेरा केही साथीभाइहरू पनि छन्, तिनीहरूसँग कुरा गर्दा अब यो कुरा चाहिँ कहिलेसम्ममा तपाईँ अध्यक्ष हुनुहुन्छ, यो पर्यटनको विकासका लागि निकै ठुलो रोल छ है दाइ, त्यो भएर भनेको।
हो हो,
यद्यपि तेरो पनि जिम्मा हो, त्यो पनि त गर्न सक्छस् भन्नु होला,
होइन म भन्दैन अहिले
तर यो दाइकै म पनि सहयोगी बनाउला, तर दाइको जिम्मा ज्यादा हो। त्यस अर्थमा यो सबै हडल्स हटाउने गरी के प्लान बनाउनु?
हो होइन, सिनेमा टुरिज्मको त अर्को इम्प्याक्ट छ। सिनेमा टुरिज्मलाई हाम्रो नियमले नै बनाएको छैन, हाम्रा मानिसहरूले त्यो लेभलमा सोचेकै थिएनन्। हाम्रो सोचाइको दायरा र होराइजन नै सानो थियो। अहिले भर्खर दायरा फरक भयो अथवा जोसँग दायरा फरक थियो त्यो एक्जिक्युटिभ पोस्टमा थिएन र जो एक्जिक्युटिभ पोस्टमा पुगे त्यसको दायरा सानो थियो अथवा उसलाई त्यो आँट थिएन, बुझेन, अथवा बुझे पनि उसले सुपरफिसियली दुई चारवटा भाषणमा त भन्यो तर आफूले इम्प्लिमेन्ट गरेन।
त्यो बुझ्दै बुझ्दैन थिएँ।
ड्रोनका लागि चाहिँ वान डुअर चलचित्र विकास बोर्डको एउटा चिठीले नेपालभरको स्याडो एरिया पहिले भनिदिएको हुन्छ र उसले एकै ठाउँमा मात्रै गर्न पाउँछ। तर के म बेलायत गएँ भने ड्रोन उडाउन पाइहाल्छु त? अब यो यता फेरि प्रश्न, यो अर्को प्रश्न। सिङ्गापुर जाने बित्तिकै डस्टबिन खोज्ने, नेपालमा आएपछि चक्लेट बोकेर यहीँ फाल्ने। हामी ती मानिसहरू हौँ, हामीले पहिला हामी सुध्र्यौँ, यो ब्लेम लाग्लो भन्दा ठिक छ, धेरै त्यहाँ 1 घन्टा लाग्नुपर्ने ठाउँ 3 दिन लाग्ला। त्यो चिज अब हामी सिङ्गल डुवर गर्दैछौँ। पुलिसको हात हतियारहरू छन्, हाम्रो त्यो रियल हात हतियार ल्याउनलाई पनि सिङ्गल डुवर गर्दैछौँ, त्योहरू चाहिँ गर्दैछौँ। तर जुन तपाईँले भन्नुभयो सिनेमा टुरिज्म, सिनेमा टुरिज्मको लागि चाहिँ वर्ल्ड क्लासका सिनेमा यहाँ बोलाउने हो भने हामीसँग इक्विपमेन्टै छैन, उसले भाडा गर्नै सक्दैन, ल्याउन पर्यो। यहाँको अफिसियल प्रोसिड्युर्सले त्यसको त्यो धेरै लामो प्रोसिड्युर्सहरू छ, त्यो झन्झटिल, त्यसलाई हामीले छान्नका लागि अस्ति मन्त्रालयबाट एउटा मिटिङ गरियो हाम्रो बोर्डमै, सम्पूर्ण विदेशी सिनेमाहरूको लागि लाइन प्रड्युसर्सलाई बोलाइयो र हामीले त्यसमा एउटा नियम गर्छौँ। गजबको कुरा, अहिले लन्डन जानुभयो रेखाजी र त्यहाँ उहाँले सेन्ट किन्नुभयो, पर्फ्युम किन्नुभयो, त्यो पर्फ्युम एयरपोर्टमा आइसकेपछि त्यो बिल दिएपछि तपाईँको भ्याट ट्याक्स रिटर्न हुन्छ। तर यत्रो चलचित्रमा इन्भेस्ट गरेर जाँदा त्यो भ्याटहरू रिटर्न हुँदैन रहेछ। यो सबै सिस्टम नै हामीले बनिसकेको छैन क्या, बुझ्नु भएन? त्यही भएकोले विदेशी अस्ति मैले सिक्किमकोहरूसँग चाहिँ ट्रिटी साइन गर्न खोजेँ। अब हामीले उनीहरूलाई सबै अहिले मैले न्यु रोड बन्द गर्न पऱ्यो भने म बन्द गर्न सक्दिनँ, 4वटा संस्थाले त्यसलाई क्याप्चर गरेको छ, दरबार मार्ग दिनु पऱ्यो म दिन सक्दिनँ। सो त्यसलाई प्रोसेस लाग्छ र यो 2 वर्षकै कार्यकालमा त्यहाँसम्म चाहिँ म पुग्छु जस्तो मलाई लाग्दैन।
तर म त्यसको प्रारूप चाहिँ बनाइदिन्छु र त्यसपछि आउने अध्यक्षज्यूहरूलाई हामी अनुरोध गर्नेछौँ।
बलामीजी, यो कपी गर्ने प्रवृत्ति छ नि भारतमा या अरू विदेशका फिल्महरू जस्तो बने त्यसको कपी गर्छौँ कि हामी नेपालमा। यो प्रवृत्तिका कारणले पनि हाम्रो उद्योग आञ्चलिकता र मौलिकताको कुरा पनि गऱ्यौँ, कमजोर बन्न पुगेको छ भनेर मान्छेहरू भन्छन्। यसमा चाहिँ कतिको सत्यता छ?
45 सालदेखि 55सम्म त एकदमै कम सिनेमा भन्थ्यो। त्यसपछि 55 पछाडि 60-62मा अझ झन् कम भन्यो र 65 60देखि 70को दशकमा बढी सिनेमा भनेको रेकर्डहरू छ। त्यति बेलाका सिनेमाहरूमा कपी चाहिँ अलिक बढी थियो, हाबी थियो। हामी छिमेकी मुलुकसँग नजिक छौँ, भारतसँग नजिक छौँ। केही केही सिनेमा मेकरहरू चाहिँ समाज दोहोऱ्याउने अथवा समाजका कथाहरू भन्ने शैली त थियो नै होइन। सँगसँगै आयातित कथाहरूलाई चाहिँ आफ्नो परिवेशअनुसार त्यसलाई चाहिँ बदल्ने र सुटिङ गर्ने त्यो खालको अवस्था थियो। यो राइटरहरूमा, स्क्रिप्ट राइटरहरूमा के थियो भने एउटा सिनेमाको राम्रो स्क्रिप्ट राइटिङ गर्नका लागि कम्तीमा त्यसले एउटा लाइनअप गर्नु पर्ला, त्यसको परिवेश बुझ्नु पर्ला, त्यसको चाहिँ स्ट्रक्चर बुझ्नु पर्ला, त्यसको क्यारेक्टर बुझ्नु पर्ला होइन, त्यहाँ त भित्रैसम्म गहिराइसम्म पुग्नु पर्ला। त्यसो गर्दा 5-6 महिना त मिनिमम लाग्ला। तर त्यति बेलाका राइटरहरूसँग एकजनासँग 10वटा 15वटा सिनेमा हुन्थ्यो महिनैपछि। यो मतलब यो कपी हो, कपीका सिनेमाहरू चाहिँ त्यसरी चलियो। यसले चाहिँ नेपाली सिनेमाको श्रीवृद्धि सङ्ख्यात्मक रूपमा बढायो, तर गुणात्मक रूपमा कहीँ न कहीँ यसले चाहिँ सिनेमालाई धकेल्यो पछि होइन, एक दशक चाहिँ सिनेमा पछि धकेल्यो।
त्यसैले सिनेमाको हाम्रो
हो, हामी जुन चाहिँ अब समृद्धिको यात्रा भनिरहेछौँ नि त, सिनेमामा पनि त एक किसिमको समृद्धिको यात्रामा होला नि त।
विकास अझै पछाडि।
दाइले अब त्यो खालको एउटा अघि भनेको तिनवटा कुरा गरेँ, फेरि अब हामी चाहिँ त्यो खालको के अरे विचार राखेर गइरहेछौँ भने यो त समृद्धिको यात्रा जस्तो देखिन्छ त यता सिनेमाको एङ्गलबाट। हो, यो सिनेमाको यात्रामा पुग्नलाई 10 वर्ष चाहिँ त्यस्ता सिनेमाले रोक्यो क्या हामीलाई, नेपाली सिनेमालाई, जसले चाहिँ आयातित कथाहरूलाई बढी बढुवा दियो। नेपालको रैथाने कथाहरूलाई उसले चाहिँ छेक्न लिन सकेन, अगाडि राख्न सकेन अथवा बनाउन सकेन र आयातित कथाहरूलाई उसले चाहिँ अगाडि सारेको कारणले गर्दा नेपाली सिनेमा 10 वर्ष पछाडि चाहिँ धकेलिएको हो भन्न सक्छ।
होइन, त्यसको दोष फेरि हामीले पनि लिन्छौँ, कहीँ कहीँ उहाँले पनि लिनुहुन्छ होइन, किनभने त्यतिखेर न यस्ता युट्युब र गुगल थिए जसले गर्दा हामीलाई सिनेमा शिक्षा होस्, न नेपालमा सिनेमा पढाइ हुन्थ्यो। विदेशमा सिनेमा पढ्न जान लाग्यो भने पनि घरबाट दिने अवस्थाहरू थिएन। र हामीले हेरेको ज्याकी च्यान, ब्रुसली, मिथुन चक्रवर्ती, अमिताभका सिनेमा हेरेरै हामीले सिनेमा सिकेको हो। यो कुरा एडमिट गर्नुपर्छ। र नेपाली चलचित्र पनि पछिसम्म अहिले पनि गानाको सुटिङ बाँकी छ भन्छ। गाना होइन नि त, गीत हो नि त। किन बन्यो भन्दा उताबाट मास्टरजी यहाँ डान्स मास्टर के भन्छ डान्स कोरियोग्राफर हुँदैन थियो, उताबाट आउँथ्यो, उसले ए गाना लगाऊ गाना बोला भने हुँदाहुँदै गाना भयो। मुन्डी काट के भन्छ लाइटम्यानले अहिले पनि टाउको काटेर यसो गर भनेको, मुन्डी काट त मुन्डी काट भन्छ नेपालको टप सिनेमाटोग्राफरले, मुन्डी काट भन्छ।
मुन्डीगढ
किन भन्दा त्यो आयातित भयो। त्यसको अर्थ हामीले त्यसमा लघुताभास हुनुपर्ने अवस्था छैन, हामीले सिक्यौँ। तर त्यसरी नै भएर आएको हुनाले त्यो मान्छेहरूले त्यतिखेर त्यस्तै सिकेर त्यस्तै बनाए, तिनलाई पनि दोष दिनु हुँदैन। त्यतिखेरको लागि त्यो ठिक थियो, आजको आँखाबाट त्यतिखेर त्यो हेर्न हुँदैन। तिनले गर्दा के चाहिँ भयो भने सिनेमा कन्टिन्यू बनेकोले सिनेमा घर बन्द भएन, ठेल्ने मान्छे ट्रली ठेल्नेदेखि क्यामराम्यानदेखि सारा मान्छे बाहिरबाट मगाउनु परेन, काम पाएर त्यो बसिराखे, एउटा चेन ब्रेक हुन नदिएकोमा धन्यवाद दिनुपर्छ।
काम पायो, सङ्ख्या बढ्यो, चलायमान चाहिँ बढायो, विकास चाहिँ भयो।
तर चलचित्र उद्योगको विकास चाहिँ भयो।
यसमा मैले रेखाजीसँग फेरि आइपुगेँ। यो सेल्फ सेन्सर यहाँ दाइ यहीँ हुनुहुन्छ, उहाँहरूको काम त सेन्सरसिप गरिदिने काटिदिने पनि हो नि त। सिन गज्याङगुजुङ गऱ्यो भने कथामै सुरुदेखि अन्तिमसम्म कमान्ड कन्ट्रोल त फेरि पनि बोर्डसँगै हुन्छ। तर यो सेल्फ सेन्सरसिपको कुरा पनि उठिरहेछ फिल्ममा, सबैमा, आफूमा पनि, आफू व्यक्तिदेखि फिल्मसम्मै हुनु पर्यो, आफूले आफूलाई नै स्वमूल्याङ्कन गर्नुपर्छ। त्यो भयो भने यो सेन्सरसिप उहाँहरूलाई दुःख हुँदैन नि त, होइन? उहाँहरूको काम स्वयं तपाईँहरू निर्माताहरूले नै त्यो टाइपबाट गर्न सक्ने स्थिति बन्छ भन्दैन।
किन नभन्नु भन्छ। तर अब तपाईँको फिल्मको कन्टेन्टमा कतिपय कुराहरू हामीले त्यो सेन्सरलाई नसोचिकन देखाउनै पर्ने चिज, गर्नै पर्ने चिज पनि हुनसक्छ कथाअनुसार, कथाको माग अनुसार होइन। अब त्यो कतिपय अवस्थामा कैँची लागेको पनि छ, हामीले कति इम्पोर्टेन्ट चिजहरूमा कैँची लगाइदिएको पनि छ, हुनसक्छ त्यो चिजले इफेक्ट गर्ला अथवा चाहिँ त्यो अलग कुरा भयो। तर यहाँनिर चाहिँ अलिक फ्लेक्सिबल चाहिँ सेन्सर बोर्ड, हामी त सेल्फ सेन्सर गर्ने कुरामा कन्सियस छौँ, तर कतिपय अवस्थामा चाहिँ अरूको कुरामा त्यो लागु भएको देख्छु पनि, काहीँ काहीँ देख्दिनँ पनि होइन। तर सेन्सरको विषयमा चाहिँ जस्तो हिन्दी फिल्महरू पनि सेन्सर गरेर हुन्छ नि त, त्यहाँ त एक सर्टमा कहीँ पनि केही पनि नभए सर्टै पास पनि भएको देखेको छौँ, यो पनि विवादित कुरा छ। अनि हाम्रै नेपाली चलचित्रलाई चाहिँ कतिपय अवस्थामा चाहिँ सेन्सरको एकदम टु मच त्यो मापदण्डमा ल्याएर घचेर्नु पनि राम्रो हो जस्तो लाग्दैन। कोही पनि मान्छे, हाम्रा चलचित्रकर्मीहरू सबै सभ्य छन्, हामीलाई थाहा छ हाम्रो समाज, तर कन्टेन्ट अनुसार कथा अनुसार कहिलेकाहीँ त्यो नगर्दै हुन्थ्यो भन्ने त लाग्छ नि त हामीलाई। हामी पनि समाज बिथोल्ने त काम त गर्दैनौँ नि त। तर त्यहीँनिर विदेशी फिल्महरूलाई चाहिँ कैँची लाग्नलाई अलिक गाह्रो छैन, अनि हामीलाई चाहिँ किन त्यति धेरै गर्ने भन्ने चाहिँ मेरो प्रश्न हो।
दिनेश दाई, सेन्सरसिपको कुरा थोरै राख्दै अर्को यसैमा यो क्लिन फिटको कुरा, हामी फिल्म हेर्न जान्छौँ, नेपाली फिल्म हेरिरहेका हुन्छौँ, तर अरू हाम्रा छिमेकी देशका अरू देशका चाहिँ नि कलाकारहरूले यो हजमुला खाउँ भनेर त विज्ञापन चाहिँ उनीहरूको हेरिदिनुपर्छ क्या, यहीँको तपाईँको उहाँको उहाँको या नेपाली कलाकारहरूको त्यो छैन, क्लिन फिड अझै लागू भएको छैन। पारिश्रमिकका समस्याहरूको कुरा त्यस्तै छ। भनेपछि यो असरल्ल यी खालका सबै कुरा छन्। एकमुष्टमा दाईसँग त्यो सहित यो फिल्म क्षेत्रलाई कसरी अगाडि बढाउने यति उत्तर खोजेँ।
त्यो अघि सेन्सरसिपको कुरामा सेन्सर गर्ने पनि मान्छे हुन्। एक चाहिँ सेन्सर चाहिँ चलचित्र विकास बोर्ड अन्तर्गत पर्दैन, त्यो ऊ अन्तर्गत पर्छ है, त्यो चाहिँ मन्त्रालय अन्तर्गत पर्छ।
सेन्सर बोर्ड अन्तर्गत।
हामीले खालि सेन्सरको लागि सिफारिस दिने मात्रै हो, उहाँहरूले गर्नुहुन्छ। तर सेन्सर गर्ने पनि तपाईँ हामी जस्तै मान्छे नै हो। त्यस कारण सेन्सर हरेक कुरा रिलेटिभ हुन्छ। विदेशीले अलिकति चाँडो किन हुन्छ भने म यो बताइदिन्छु। त्योसँग हाम्रो इन्टरनेसनल पोलिटिक्स र त्यो खालको चिजहरू जसले हाम्रो समाजलाई सिधा गर्ने यार्डस्टिकबाट मात्रै हेरिन्छ, तर हाम्रा सिनेमाहरू अन्य यार्डस्टिकबाट पनि हेरिन्छ। त्यस कारणले हाम्रो अलिकति कडा हुन्छ, त्यो चाहिँ हामीले मान्नै पर्छ। तर कतिपय अवस्थामा उहाँहरूले भनेकै 100% राइट भन्ने पनि छैन। कतिपय कुरामा उहाँहरू पनि फ्लेक्सिबल नहुनुभएको रेकर्ड पनि छ र हुनुभएको रेकर्ड पनि छ। हुनुभएको रेकर्ड आउँदैन, नभएको रेकर्ड मात्रै बाहिर आउँछ। त्यसकारण सेन्सर हुनु हुँदैन भन्ने मान्यताबाट चाहिँ म पर छु, हुनुपर्छ। किनभने यो अरूको लागि भनेको यहाँ हाम्रो बिचमा त सेन्सर हुनैपर्छ भन्ने नै हो अरूको लागि। अब जहाँसम्म तपाईँले अघि पारिश्रमिकको कुरा गर्नुभयो, पारिश्रमिक के सिस्टम छ भने हाम्रोमा नर्मली कन्ट्र्याक्ट गर्दैन, त्यतिकै खेलिदिन्छ। जस्तो म एउटा सिनेमाको सुटिङै छोडेर हिँड्दै थिएँ नि, मै पनि हो, किन कन्ट्र्याक्ट थिएन, मौखिक थियो, उसले मलाई बाउन्डै गर्न सक्दैन। कन्ट्र्याक्ट गरेको छैन भने चाहिँ उसले आफ्नो पारिश्रमिक पाएन भने उसले गर्ने ठाउँ भएन नि त, होइन? कतिमा डिल भएको थियो भनेपछि त्यो लिगल एउटा भएन। तर हाम्रो त वर्ल्डको कुरा हो, अनि त्यो पैसा यदि उसले पाएन भने त्यसको लागि सङ्गठन छ, निर्देशकको आफ्नो बेग्लै कलाकारको बेग्लै सङ्गठन छ, अर्कोको सङ्गठन छ। त्यो सङ्गठन मार्फत गएपछि सेन्सर हुनुभन्दा अगाडि चलचित्र विकास बोर्डमा सङ्गठनले एप्लाई गरिदिन्छ, हामीले त्यसको रोकिदिन्छौँ तिरेरै। भर्खरै पनि अहिले भर्खरै रिलिज भएका 3वटा जति सिनेमाहरूको पनि त्यहीँ गएर 5 लाखदेखि आसपास बढीमा,
दाईले भनेको कुरा सबैले यो ध्यान दिएर सुन्नु पर्यो है। यो
होइन, उहाँहरूलाई थाहा छ, त्यो उहाँहरूलाई थाहा छ। अनि त्यो नयाँ मान्छेहरूलाई थाहा नहुनसक्छ, उहाँहरूको त्यो राइट चाहिँ हामी गर्छौँ। तर त्यो चाहिँ के हो भने अब सिनेमा रिलिज हुनुसम्म चाहिँ उहाँले पर्खिनु पर्यो। जो अलिकति मजदुर आज मजदुरी गरेर भरे बेलुकै खाने मान्छेहरूलाई चाहिँ त्यसले असर गर्छ, किनभने अब एक वर्षपछि पैसा पाएर त भएन, सिनेमा त एक वर्षपछि रिलिज होला, त्यति एउटा हुन्छ। र चलचित्र उद्योगमा चाहिँ के छ भने अहिलेको दिन एकदम सुन्दर भएर आएको छ, राम्रो भएर आएको छ। अब हामी सिनेमा हलहरू पुराना बन्द भएका 450वटा स्क्रिन थियो अघि त्यो पैसाको कुरा गर्दा, अहिले 175वटा मात्रै स्क्रिन छ। 450वटा स्क्रिन 35देखि 80-85 रुपियाँमा उहाँहरूको सिनेमा सुपरहिट हुन्थ्यो र लाखौँ कमाउँथ्यो। 50 लाख क्रस गर्नु भनेको त यो त कति गति थियो त, होइन?
अहिलेको त 5 गुणा।
अहिलेको त हिसाबै भएन। भनेपछि अहिलेको हिसाबमा हामीले हेड काउन्टमा चाहिँ अहिले बढेको छैन। हेड काउन्टमा चाहिँ त्यो बेलै बढी मान्छेले हेर्थे। 450वटा सिनेमा हल घटेर 175वटा स्क्रिन भयो। अब हामी त्यसलाई रिभाइभ गर्दैछौँ, गभर्मेन्टसँग कुरा भएको छ ट्याक्स फ्री गर्ने। यहीँबाट म भन्दछु, बन्द भएका सिनेमा हल जो अन्य प्रयोजन भएको छैन र त्यत्तिकै बसेको छ त्यसलाई रिभाइभ गर्नका लागि कुनै पनि प्रकारको ट्याक्स 2 वर्षसम्म वेभ गर्ने कुरा सरकारले, मेरै हातबाट हुँदैन, त्यो चाहिँ क्याबिनेटले गर्नुपर्छ। तर सम्बन्धित मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूहरूले त्यो चिज गर्नका लागि तयार हुनुहुन्छ। भनेपछि यो कुरा एउटा पार्ट। त्यो रिभाइभ गर्नेदेखि बाहेक ठुला गाउँहरू, साना सहरहरू जहाँ सिनेमा हल छैन त्यहाँ खोल्नका लागि गरिएकोलाई पनि 2 वर्षसम्म नगर्ने र पुराना सिनेमा हलहरू जो 5 वर्षपछि फेरि अपग्रेड गर्न चाहन्छन् तिनलाई यो भन्सारहरू छुट थिएन, त्यो पनि हामी गर्नका लागि यही आर्थिक वर्ष, आउने आर्थिक वर्षमै मन्त्रीज्यूहरूसँग कुरा चाहिँ टिपोट गराइसकेका छौँ। प्रोभाब्ली आउने आर्थिक वर्षमा हुन्छ। सो यो लाइनमा पनि मेन त हाम्रो के हो भने देखाउने ठाउँ। आज पनि हाम्रो चाहिँ अनलाइन ओटिटी प्लेटफर्महरू छैन। युट्युबबाट फ्रीमा हेर्ने बानी भइसकेपछि पैसा तिरेर हेर्ने ओटिटी प्लेटफर्महरू हाम्रो अहिले हाम्रो ठाउँ होइन। हाम्रो भनेको सिनेमा हल नै हो। त्यसकारण सिनेमा हललाई दुश्मनका रूपमा नहेरिदिन हुनका लागि पनि चलचित्र निर्माता, निर्देशक, कलाकारहरूलाई अनुरोध गर्दछु र जुन हौवा फिजाइएको छ, जहाँबाट हाम्रो इन्कम हुन्छ त्यहीँ हल्ला फिजाउनु भएन।
आजको यो एपिसोडमा हामीसँग चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसी, चर्चित नायिका, मेरो पुस्ताको बोल्ड नायिका रेखा थापा, समीर बलामी हाम्रो चलचित्र पत्रकार सङ्घका अध्यक्ष, तीनजना प्यानलिस्टहरू हुनुहुन्थ्यो। मलाई आशा छ तपाईँहरूले हाम्रा कुरा मन पराउनु नै भयो होला। अर्को हप्तामा अर्को विषयका साथ फेरि तपाईँहरूसँग म आउने नै छु। त्यति बेलासम्मका लागि म लगायत मेरा सम्पूर्ण प्राविधिक साथीहरूलाई बिदा दिनुहुनेछ भन्दै म तपाईँहरूसँग बिदा माग्छु। नमस्कार।
LIC presents Sadgamaya Season 2. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by
Current 3X Spicy Noodles, bold and flavorful.
Internet partner
Dish Home को इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Connected by Ncell.
Associate sponsor
Global IME Bank, सबैका लागि ब्याङ्क।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। नेपाल टेलिकम, नेपाल टेलिकम राष्ट्रको सञ्चार। एभरेस्ट ब्याङ्क,
दिगो, दरिलो र विश्वासिलो।
Goodwill Finance, Nepal Bank Limited,
Nabil Bank, सँगै अघि।
Production and marketed by
Sanskriti Advertising Private Limited. Broadcast partner
AP1 HD.